Namaste and welcome to yet another very beautiful episode of Music Cafe. Music Cafe मा यस पालि हामी रहेको छौँ दरबार रेस्टुरेन्टमा, जुन रहेको छ दरबार मार्गमा। सो कार्यक्रमको सुरुवात गरौँ विथ ई न्युज। ई न्युजमा यसपालि I am taking you to a song recording. Recording रहेको छ रबिना थापाको with her song Selfie Queen. Rabina थापाको कुराकानी गर्नुपर्दाखेरि चाहिँ she has been residing in Hong Kong for such a long time. अनि नेपाल आएको बेलामा चाहिँ नेपाली गीत सङ्गीतलाई माया गरेर उहाँले आफ्नो सङ रेडी गर्नुभएको छ। यो सङको कुराकानी गर्नुपर्दाखेरि यसमा लिरिक्स रहेको छ नन अदर देन नरेश भट्टराईको, composition by very famous singer Anil Singh, अनि त्यसै गरी अरेन्जमा we have our own Dai, that is Babu Pradhan. So कस्तो रह्यो रबिनाजीको recording? Let's have a look at it.
कोही भन्छन् परी छुरी फुल जस्ती, कोही भन्छन् परी छुरी फुल जस्ती, जता जान्छु त्यही चल्छ हुरी पिरतीको, जता जान्छु।
राज थापाको निर्माणमा तयार भएको एल्बम एफएम अब केही दिनमा नै सार्वजनिक हुने तयारीमा रहेको छ। पहिलो पटक चलचित्रकी नायिका गौरी मल्ल, रेखा थापा, पूजा शर्माले एल्बममा स्वर दिएका छन्। त्यसैगरी गायिका रबिना थापाले एफएम एल्बममा दुईवटा गीतमा स्वर दिएकी छिन्।
ट्रेन्ड भएको भएर चाहिँ होइन, त्यही ट्रेन्डलाई हामीले विशेष ध्यान राखेर अनि त्यसलाई नै एकदमै सफ्ट मुडमा है, मान्छेलाई अब ह्याप्पी मुडमा हुँदाखेरि पनि गाओस्, इन्जोय गरोस् भन्ने टाइपको सङ चाहिँ। कम्पोजिसन चाहिँ अनिल सिंहजीले गर्नुभयो होइन, अनि लिरिक्स चाहिँ हाम्रो नरेश भट्टराईजीले गर्नुभयो। हाम्रो यो फर्स्ट प्रोजेक्ट हो। अनि उहाँसँग फर्स्टै भए पनि हामी एकदमै लङ टर्म पहिले नै एकदमै काम गरिसकेको जस्तो फिल भएको छ। सो
विगत लामो समयदेखि हङकङमा बस्दै आएकी गायिका रबिना थापा हालै नेपाल फर्किएको बेला एफएम एल्बमको लागि स्वर भरेकी हुन्। हङकङमा सेल्फी क्विन भनेर चिनिने रबिना थापाले गाएको गीतको बोल नै सेल्फी क्विन रहेको छ। एल्बममा अनिल सिंहको सोलो कम्पोज, नरेश भट्टराईको सोलो लिरिक्स र शैलेन्द्र बाबु प्रधानको सोलो एरेन्ज रहेको छ।
मेरो र रबिनाजीको भेट चाहिँ हङकङमा भएको र हाम्रो हङकङको भेट्ने क्रममा चाहिँ एउटा गीत गर्ने कुरा रह्यो र कुरा गर्दा गर्दै उहाँको पनि एकदमै नरेश भट्टराई दाइसँग काम गर्ने इच्छा र मेरो पनि एकदमै पहिलादेखि उहाँकोसँग काम गर्ने इच्छा थियो र काम गर्दै पनि थिएँ र त्यही अनुरूपमा हामीले काम गर्ने मौका पायौँ।
यो एल्बम चाहिँ अलिक फरक एल्बम बनेको छ जस्तो मलाई लाग्छ। अनिल सिंह आफैमा बहुप्रतिभाशाली व्यक्ति, राम्रो गाउने त अनिल सिंह हो नै, तर गाउने सँगसँगै त्यति नै राम्रो कम्पोज गर्ने, सङ्गीत गर्ने सङ्गीतकार पनि। र यो एल्बम बन्नुको मुख्य कारण अनिल सिंह नै हो। र अनिल सिंहले यति फरक गीतहरू गरेका छ कि सुन्ने जो कोहीले पनि प्रशंसा गर्नुहुन्छ। र अनिल सिंहले बनाएको मेलोडीमा मैले शब्द कोर्ने काम गरेको छु धेरैजसोमा, केही मैले लेखेको छु, त्यसमा मेलोडी बन्ने काम भएको छ। र फरक फरक गीतहरूको एउटा कलेक्सन एल्बम बनेको छ एफएम, एल्बमको नाम नै एफएम। र यो एफएममा चाहिँ अब रबिनाजीसँगको जुन सहकार्य हाम्रो भएको छ, अहिलेलाई कुरा गर्दाखेरि सेल्फी क्विन, र सेल्फी क्विन चाहिँ विशेष बनेको छ। यसको कन्सेप्ट, यसको थिम जुन कुरो छ यो चाहिँ अनिलले नै गरेको हो। अब यो सेल्फी क्विन शब्दको जन्मदाता अनिल सिंह कि यो गीत बन्नुपर्छ भनेर अनिलले सोच बनाएको हो। र अहिले फेरि यो सेल्फीको जमाना छ होइन, हामी जो कोही पनि यसो तयार भइहाल्छौँ सेल्फी लिने भनेर होइन, मोबाइल भनेपछि यति धेरै सेल्फीको चर्चा भइरहेको बेलामा, जो कोही पनि सेल्फी प्रेमी भएको बेलामा गीत नै किन नबनाउने, अझ विशेष त लेडिजहरूमा यो कुरो अझ बढी आउँछ होइन। अनि यो सोच बनाएर अनिलले मलाई सुनायो, अनि अनिलले सुनाइसके पछाडि काम गरौँ भन्ने भयो र लेखियो यसरी।
होइन, शब्दमै त्यस्तो कोरिएको थियो होइन। पहिला त अब सेल्फी क्विन कसरी आयो भन्दाखेरि हाम्रो सेल्फी क्विन रबिनाजी चाहिँ हङकङको चाहिँ हुन्छ नि सेल्फी क्विन भनेर चिनिने, एकदमै सबैले सेल्फी क्विन साथीहरूमा चाहिँ सेल्फी क्विन भनेर एकदमै चर्चित हुनुहुँदो रहेछ। अनि सो त्यो कुरा चाहिँ एकदम मन परेको थियो मलाई होइन। अनि त्यो टाइटल चाहिँ मैले मनमा राखेर आएको थिएँ र त्यही नरेश दाइलाई हामीले गर्दाखेरि गीत एकदमै राम्रो भएको छ। र मेरो जुन पुरानो गीतहरू जस्तो आकाश की परी, जस्तो प्रेमपत्र, त्यो पनि आइडिया कन्सेप्ट हुन्छ नि नरेश दाईबाट नै हामीले त्यहाँ डिफ्रेन्ट गरौँ न, किन एउटा हुन्छ नि मेरो पुरानो गीतहरूको सम्झना किन नहोस् भन्ने कुरा पनि आओस् भन्ने कुरालाई पनि हामीले राख्न खोजेको हो। अब हुन्छ नि, अब श्रोता दर्शकहरूको कस्तो रेस्पोन्स आउँछ त्यसमा डिपेन्ड हुन्छ। यसमा चाहिँ जस्तै अब रचनाकार हाम्रो नरेश भट्टराई हुनुहुन्छ, अनि अब एरेन्जर बाबु प्रधान होइन, र यसमा अब गायक यसमा हामीले डुएट गरेको छौँ। डुएटमा चाहिँ अब मेलको भर्जन सबै मैले गाएको छु भने फिमेलमा चाहिँ हामीले अब हाम्रो यो कन्सेप्ट चाहिँ नरेश दाईको रहेको थियो पहिलादेखि नै, हाम्रो हुन्छ नि डिफ्रेन्ट गरौँ भनेर, र त्यही भएर हामीले एकदमै चर्चित एक्ट्रेसहरूलाई पनि समेट्ने कोसिस गरेका छौँ, जसमा चाहिँ अब रेखा थापा हुनुहुन्छ, पूजा शर्मा हुनुहुन्छ, अनि एट the same time अब हामी गौरी मल्ल दिदीसँग पनि काम गर्ने अवसर जुटाउँदैछौँ। र अलरेडी अब हुन्छ नि त्यसमा पनि एउटा रिनोन आर्टिस्ट इन्दिरा जोशीलाई पनि हामी समेट्दैछौँ। सो भनेपछि एउटा कम्प्लिट एन्टरटेनिङ, मान्छेले सुन्दाखेरि पनि एउटा एक्ट्रेस, एउटा पप आर्टिस्ट अनि एउटा न्यू कमर आर्टिस्ट, बिल्कुलै नयाँ प्रकारको गीत एल्बम रहन्छ भन्ने सोचले चाहिँ बनाइयो।
मैले यो एल्बम एफएममा सबैसँग पहिलोचोटि काम गर्दैछु। मेरो लागि आफैलाई पनि यो एउटा च्यालेन्ज पनि हो होइन। अब गीत लेखनको हिसाबमा झन्डै 300वटा गीत मैले लेखिसकेको छु, तर यो एल्बमका लागि चाहिँ किनकि अनिल सिंह मलाई सबैभन्दा मनपर्ने गायक सङ्गीतकार, पहिलोचोटि काम सुरुवात भएको छ र सबै गीत अनिल सिंहसँग गर्न पाउनु मेरो लागि एउटा मौका पनि हो र मौका मैले सदुपयोग गरेको छु जस्तो लाग्छ। अब अनिलबाट जोडिएर आएको नाममा र हामीले सल्लाह गर्दाखेरि रेखा थापा जो चर्चित नायिका, लोकप्रिय नायिका, हामीले गायिका बनाएका छौँ। यो एल्बममा साथ छ होइन, अनिलले साथ दिएको छ, दुईजनाको स्वर छ यसमा। अब एक समयकी चर्चित नायिका आदरणीय दिदी गौरी मल्ल दिदीले गाउँदै हुनुहुन्छ, उहाँ मिठो स्वरको धनी पनि हुनुहुन्छ हगि। अब त्यो सँगसँगै पूजा शर्मा अहिलेको चर्चामा रहेको नायिका, उहाँको स्वर छ। अब इन्दिरा जोशीको कुरो आइ नै हाल्यो, मेरो अहिलेसम्म इन्दिराले कुनै गीत गाउनु भएको छैन, अब यो गीत जोडिया छ। त्यस पछाडि राजेश पालसँग उहाँको स्वर आउने भएको छ। भनेपछि अब यता रविनाजीसँगको कुरोमा चाहिँ नयाँ कसैलाई पनि चान्स दिउँ अथवा नयाँलाई पनि ल्याउँ भन्ने कुरा थियो। अब त्यहाँमाथि सेल्फी क्विन जुन टाइटल बनाएको छ, यो सेल्फी क्विन भनेरै चिनिएको व्यक्तिलाई हामीले गायिका बनाउन पाउँदा अझ बढी हामी खुसी छौँ। र यो भेरिएसन छ र कम्पोजिसन पनि फरक छ, गायकी हिसाबमा कुरा गर्दा सबैको फरक फरक आएको छ र यो एल्बम एफएमले चाहिँ नरेश र अनिललाई एउटा नयाँ परिचय दिन्छ कि जस्तो लाग्छ।
कोही भन्छन् पनि छुरी फुल जस्तै।
कस्तो भने उहाँसँग हामीले हङकङमा भेट भएको थियो होइन, अनि त्यही क्रममा चाहिँ भेटघाटको क्रममा हामीले अब जस यो सङको बारेमा यस्तो एउटा गरौँ भन्ने कुरा भएको थियो। अनि त्यसमै चाहिँ तर पछि उहाँ फेरि नेपाल आउनुभयो, अनि हामी चाहिँ अब उता व्यस्त उहाँ यतै व्यस्त है। पछि हामी नेपाल आएको बेलामा चाहिँ अनि सबै त्यो मिलेर होइन, अनि अब चाहिँ लाइक हामी स्टार्ट गरौँ भनेर। अनि अब हङकङमै उहीँ बस्ने जस यही अब यही सेक्टरमै होइन, अब यसैलाई नै प्रोफेसन बनाएर जाने, अब नेपालमै धेरै जसो चाहिँ नेपालमै, त्यसको लागि चाहिँ अब टाइम स्पेन्ड गर्नुपर्छ होला यतैतिर हङकङभन्दा धेरै। मुख्य उद्देश्य के भने अब उहाँ चाहिँ मेरो पहिल्यैदेखि नै म उहाँको गीतहरू सुनिरहन्थेँ होइन, मेरो वान अफ the favourite सिङ्गरमै पर्नुहुन्छ उहाँ पनि। अनि त्यही क्रममा अब हङकङमा भेटघाट भयो, अनि अब त्यो हुँदाखेरि चाहिँ अब उहाँसँग यसरी काम गर्न पाउँदाखेरि चाहिँ मलाई निकै खुसी लागिरहेछ। यो साङ्गीतिक क्षेत्रमा चाहिँ यो मेरो पहिलो प्रयास भएको कारणले चाहिँ मलाई हजुरहरूको लाइक प्रतिक्रियाहरूको आवश्यकता छ। त्यसैले केही राम्रो या नराम्रो जस्तो भए पनि मलाई चाहिँ यो सङ हेरेपछि चाहिँ आफ्नो फिडब्याक दिनुहोला। त्यसैले चाहिँ अब म कुनै कुरा राम्रो भएको छ भने म त्यसलाई अझै राम्रो गर्ने कोसिस गर्छु, या नराम्रो भएको छ भने त्यसलाई पनि म अझै लाइक राम्रो बनाउने कोसिस गर्दछु र त्यो मेरो यो गीतलाई हेरिदिनु हुन्छ भन्ने चाहिँ म आशा गर्दछु।
Okay people, तपाईँले हेरि नै हाल्नुभयो, we had so much fun out there. अहिले पनि पालो भएको छ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने। The next segment is song of the week. Song of the विकमा यसपालि we have a very famous singer Avinash Ghising. Avinash घिसिङको कुराकानी गर्नुपर्दाखेरि the first song that clicks my mind is कलकत्ते काइयो। That was a beautiful song. त्यो सङले चाहिँ अविनाश घिसिङलाई हुन्छ नि अलिकति लाइमलाइटमा ल्याएको पनि भनिन्छ। भर्खरै अविनाश घिसिङको अब्रोडमा खिचेको भिडियो पनि आएको छ विथ his new song गाडी त जर्मनको। सो यो गीतको विषयमा कुराकानी गर्नको लागि, यो गीत इन्जोय गर्नको लागि let's move on.
यो कान्छीको घर कता पर्यो हो मैले माया लाउनुलाई सुर गर्यो हो। यो कान्छीको घर कता पर्यो हो मैले माया लाउनुलाई सुर गर्यो हो सुर्ती खैनाको।
नमस्कार, म अविनाश घिसिङ र र म यो गाडी त जर्मनको बाटो चाइनाको यो गीतको बारेमा अलिकति कुरो गर्न चाहन्छु। यो गीत चाहिँ सङ्कलन गीत हो। पछि हाम्रो सुसन लामा जीले चाहिँ यसको भनौँ न शब्द र म्युजिकलाई अलिकति करेक्सन गर्नुभयो, सङ्कलन गर्नुभयो। अनि यसलाई भिडियो बनाउने खासै त्यस्तो सोच थिएन यो गीतको। अनि मैले अनि एकजना युएसमा बस्ने सुभाषजी तामाङ भन्ने भाइ हुनुहुन्छ, उहाँले चाहिँ दाइ एउटा गीत गर्नु पर्यो भन्ने कुरा भयो। निमा रुम्बा दाईसँग चाहिँ एट्याचमेन्ट भएर त्यो भाइले त्यो एप्रोच आइसकेपछि चाहिँ मैले गाना पठाएको थियो, अर्कै गाना पठाएको थियो, तर संयोगवश यो गाना पनि पुगेछ। मेरो चाहिँ अब यो गाडी त जर्मनको चाहिँ भिडियो गर्नु पर्यो दाइ, अब यही गर्छु भन्न थाल्नुभयो। अनि त्यसपछि कोसँग गर्ने भन्दाखेरि सुरज शाह, हाम्रो जुन डिजिटल ड्रिम्स, अहिले उहाँ पनि युएसमै हुनुहुन्छ, अनि उहाँसँग कुरा भएछ भाइको। पछि मसँग पनि सुरज दाई कुरा भयो। अनि सुरज दाईले फेरि यो गीतै छ अविनाश, अब यही गर्नुपर्छ भन्ने भयो। अब उता पनि भनौँ न मोडलिङ यताउता गर्दाखेरि लगभग अब यसलाई एक वर्ष जति नै टाइम लाग्यो अब सुट हुनलाई, उता सुट हुनलाई।
गाडी त जर्मनको हो बाटो चाइनाको, गाडी त जर्मनको हो बाटो चाइनाको।
अनि सुट भएर बल्ल बल्ल आयो, यता हिमाल जोशीले एडिट गर्नुभएको। अनि पछि फेरि त्यो फुटेज नपुग्ने भएर आफ्नो मेरो लिपसिङ पार्ट पनि राख्नुपर्ने भयो। समग्रमा भन्नुपर्दाखेरि भिडियो जुन मैले गीतमा जुन किसिमको मेहनत गरेको थियो, एरेन्जमेन्टदेखि लिएर हरेक कुरामा, भिडियो त अब त्यस्तै हो, जस हेर्दाखेरि इन्टरटेनिङ छ भनेर सबैको सल्लाह सुझाव चाहिँ अहिले प्रतिक्रिया आइरहेछ। र मैले यो भिडियो जब भनौँ न अहिले एक हप्ता भयो, जस्तै तपाईँले हिमालयन टेलिभिजनमा पनि हेरिरहनु भएको छ यो गीत, अनि रेडियोतिर यताउता युट्युबतिर पनि हेरिरहनु भएको होला। र यो गीत चाहिँ पुरानो गीत हो, चलेको मेलोडी हो यो, र यसलाई चाहिँ अब तपाईँहरूले मन पराउनुहुन्छ भन्ने मेरो आशा छ। र यो गाडी त जर्मनको यसलाई माया गरिदिनु होला, सुनिदिनु होला, हेरिदिनु होला स्पेसली। अनि त्यसपछि कमी कमजोरी छ भने सल्लाह सुझाव पनि दिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
बत्ती बाल्ने टेलिभिजन बेलैमा हो नरो कान्छी, छुट्टिने बेलैमा हो सुर्ती खैनाको।
Well, all my lovelies out there, अहिले पनि म्युजिक क्याफेमा पालो भएको छ एउटा टिनी विनी कमर्सियल ब्रेक लिने। कमर्सियल ब्रेक पछि I have so much more to give it to you, so stay tuned.